कुनै पनि औपचारिक कार्यक्रममा विभिन्न वक्ताहरूले बोल्ने गर्छन्। हरेक औपचारिक कार्यक्रममा एकजना सभाध्यक्ष हुन्छ, एकजना प्रमुख अतिथि हुन्छ, विशिष्ट अतिथि हुन्छ, अन्य अतिथिहरू हुन्छन् र विभिन्न सङ्घ संस्थाबाट आएका व्यक्तिहरू हुन्छन्। तिनीहरूमध्ये धेरैजसो व्यक्तिहरूलाई मञ्चमा मन्तव्य दिनको लागि बोलाइन्छ, तर मन्तव्य दिने सबै व्यक्तिले मञ्चमा गएर सबैभन्दा पहिला सम्बोधन गर्नुपर्छ। उत्कृष्ट सम्बोधनले मन्तव्यलाई पनि प्रभावकारी बनाउँछ। त्यसैले आजको यो भिडियोमा चाहिँ हामी मन्तव्य दिनको लागि मञ्चमा गइसकेपछि कसरी सम्बोधन गर्ने त त्यसको बारेमा कुरा गर्नेछौँ। कार्यक्रम सञ्चालकलाई धन्यवाद। जब तपाईलाई कार्यक्रम सञ्चालकले मन्तव्य दिनको लागि मञ्चमा बोलाउँछ, त्यसपछि तपाई मञ्चमा गएर के गर्नुहुन्छ? मञ्चमा गइसकेपछि सबैभन्दा पहिला तपाईले कार्यक्रम सञ्चालकलाई धन्यवाद दिनुपर्छ। मञ्चमा गइसकेपछि तपाईले धन्यवाद कार्यक्रम सञ्चालकज्यू भन्न सक्नुहुन्छ वा धन्यवाद उद्घोषकज्यू भन्न सक्नुहुन्छ। यदि तपाई आफ्नो मन्तव्यलाई आकर्षक बनाउन चाहनुहुन्छ र सानो सायरी अथवा कुनै टुक्का अथवा कुनै तथ्य पनि भन्न चाहनुहुन्छ भने पहिला उक्त कुरा भन्नुहोस् अनि त्यसपछि धन्यवाद कार्यक्रम सञ्चालकज्यू वा धन्यवाद उद्घोषकज्यू भन्नुहोस्। तपाईको सायरी, टुक्का वा तथ्य पनि बोल्दै गरेको विषयवस्तुसँग सम्बन्धित हुँदा राम्रो हुन्छ। सम्बोधन। त्यसपछि तपाईले कार्यक्रममा उपस्थित सम्पूर्ण व्यक्तिहरूलाई सम्बोधन गर्नुपर्ने हुन्छ। सम्बोधन गर्दा कार्यक्रममा उपस्थित कोही पनि व्यक्तिहरू नछुटुन् भन्ने कुरामा विशेष ध्यान दिनुपर्छ। सम्बोधन गर्दा जहिले पनि सबैभन्दा पहिला कार्यक्रमको अध्यक्ष तथा सभाध्यक्षलाई गर्नुपर्छ, किनकि सभाध्यक्ष उक्त कार्यक्रमको लागि सबैभन्दा ठूलो व्यक्ति हुन्छ। सामान्यतया आयोजक संस्थाको अध्यक्ष नै सभाध्यक्ष हुन्छ। सभाध्यक्षलाई सम्बोधन गरिसकेपछि प्रमुख अतिथिको सम्बोधन गर्नुपर्छ। त्यसपछि विशेष अतिथि, अन्य अतिथि, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका व्यक्ति र अन्य व्यक्तिहरूलाई सम्बोधन गर्नुपर्छ। तपाई यो बुझ्न सक्नुहुन्छ कि सम्बोधन गर्दा जहिले पनि ठूलोबाट सानोलाई गर्नुपर्छ। तर यदि तपाई आफै सभाध्यक्ष हुनुहुन्छ भने सभाध्यक्षको सम्बोधन गर्नु पर्दैन। यदि तपाई आफै प्रमुख अतिथि हुनुहुन्छ भने प्रमुख अतिथिको सम्बोधन गर्नु पर्दैन र यदि तपाई आफै विशेष अतिथि हुनुहुन्छ भने विशेष अतिथिको सम्बोधन गर्नु पर्दैन। तर यदि तपाई अतिथि हुनुहुन्छ भने चाहिँ अतिथिको सम्बोधन गर्न सक्नुहुन्छ, किनकि कार्यक्रममा अन्य अतिथिहरू पनि हुन्छन्। जस्तै तपाई माध्यमिक विद्यालयमा भएको वक्तृत्व कला प्रतियोगितामा अतिथिको रूपमा हुनुहुन्छ र तपाईलाई मन्तव्य दिनको लागि मञ्चमा बोलाइयो भने तपाई यसरी सम्बोधन गर्न सक्नुहुन्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिगणहरू, यस माध्यमिक विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाहरू, विद्यार्थी भाइबहिनीहरू, अभिभावकजीहरू र यहाँ उपस्थित सम्पूर्ण व्यक्तिहरू। तपाई व्यक्तिहरूको नाम नै लिएर पनि सम्बोधन गर्न सक्नुहुन्छ। जस्तै माध्यमिक विद्यालयमा भएको वक्तृत्व कला प्रतियोगितामा अतिथिको रूपमा हुनुहुन्छ र तपाईलाई मन्तव्य दिनको लागि मञ्चमा बोलाइयो भने तपाई यसरी सम्बोधन गर्न सक्नुहुन्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजका यस कार्यक्रमका सभाध्यक्ष तथा यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष रोशन दासज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि तथा जिल्ला शिक्षा अधिकारी हरि पौडेलज्यू, विशिष्ट अतिथि हरि शर्माज्यू, एबिसीका अध्यक्ष रमेश थापाज्यू, एक्सवाइजेडका अध्यक्ष रोशन लम्सालज्यू, यस विद्यालयका प्रधानाध्यापक विवेक यादवज्यू, यस विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाहरू, विद्यार्थी भाइबहिनीहरू, अभिभावकजीहरू र यहाँ उपस्थित सम्पूर्ण व्यक्तिहरू। यदि तपाई विद्यालयमा भएको कुनै प्रतियोगितामा प्रतियोगीको रूपमा हुनुहुन्छ भने तपाईले निर्णायकहरूलाई पनि सम्बोधन गर्नुपर्छ, किनकि प्रतियोगिता हुँदै गर्दा त्यो कार्यक्रममा निर्णायकहरू पनि हुन्छन्। जस्तै तपाई माध्यमिक विद्यालयमा भएको वक्तृत्व कला प्रतियोगितामा प्रतियोगीको रूपमा हुनुहुन्छ भने यसरी सम्बोधन गर्न सक्नुहुन्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिगणहरू, निर्णायक मण्डल, यस माध्यमिक विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाहरू, प्रतिस्पर्धी मित्रहरू, यस विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थी साथीहरू, अभिभावकजीहरू, र यहाँ उपस्थित सम्पूर्ण व्यक्तिहरू। यदि तपाई विद्यालयमा भएको कुनै प्रतियोगितामा प्रतियोगीको रूपमा हुनुहुन्छ भने तपाईले व्यक्तिहरूको नाम लिएर सम्बोधन गर्नु पर्दैन। यहाँ भने जसरी नै सम्बोधन गर्न सक्नुहुन्छ। आफ्नो परिचय। सम्बोधन गरिसकेपछि आफ्नो परिचय दिनुपर्छ। परिचय दिँदा सबैभन्दा पहिला आफू कार्यरत संस्थाको नाम भन्नुपर्छ। त्यसपछि उक्त संस्थामा आफ्नो पद के हो त्यो पनि भन्नुपर्छ। त्यसपछि आफ्नो पुरा नाम भन्नुपर्छ। जस्तै म XYZ कम्पनीको अध्यक्ष रोशन शर्माको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। यहाँ मैले XYZ को अध्यक्ष रोशन शर्मा भनेको ठाउँमा तपाईहरूले आफ्नो संस्थाको नाम, पद र आफ्नो नाम भन्नुहोला। यदि तपाई ABC कम्पनीको सचिव विनोद राई हुनुहुन्छ भने सम्बोधन गर्दा पनि तपाईले म ABC कम्पनीको सचिव विनोद राईको तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु भन्नुहोला। यदि तपाई कुनै प्रतियोगितामा प्रतियोगी हुनुहुन्छ भने म यस माध्यमिक विद्यालयमा कक्षा 9 मा अध्ययनरत छात्र हरि ढकालको तर्फबाट स्वीकार्नुहोस् नमस्कार भन्न सक्नुहुन्छ। यहाँ मैले माध्यमिक विद्यालयमा कक्षा 9 मा अध्ययनरत छात्र हरि ढकाल भनेको ठाउँमा तपाईहरूले आफ्नो विद्यालयको नाम, आफू अध्ययन गर्दै गरेको कक्षा र आफ्नो नाम भन्नुहोला। यति भनिसकेपछि तपाईको सम्बोधन पूरा हुन्छ र तपाई विषयवस्तुमा केन्द्रित भएर आफ्नो मन्तव्य दिन सक्नुहुन्छ। अहिलेसम्म हामीले सम्बोधन गर्दा ध्यान दिनुपर्ने तीनवटा कुराको बारेमा बुझ्यौं। अब हेरौं एउटा पूरा सम्बोधन कस्तो हुन्छ त। जस्तै तपाई माध्यमिक विद्यालयमा भएको वक्तृत्वकला प्रतियोगितामा अतिथिको रूपमा हुनुहुन्छ र तपाईलाई मन्तव्य दिनको लागि मञ्चमा बोलाइयो भने तपाई यसरी सम्बोधन गर्न सक्नुहुन्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिगणहरू, यस माध्यमिक विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाहरू, विद्यार्थी भाइबहिनीहरू, अभिभावकजीहरू र यहाँ उपस्थित सम्पूर्ण व्यक्तिहरूमा म XYZ कम्पनीको अध्यक्ष रोशन शर्माको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। अघि मैले भने जस्तै तपाई प्रत्येक व्यक्तिको नाम लिएर पनि सम्बोधन गर्न सक्नुहुन्छ। तर तपाई विद्यालयमा भएको प्रतियोगीको रूपमा हुनुहुन्छ भने तपाईले नाम लिएर सम्बोधन गर्नु पर्दैन। तपाई सिधै छोटकरीमा सम्बोधन गर्न सक्नुहुन्छ। जस्तै माध्यमिक विद्यालयमा भएको वक्तृत्वकला प्रतियोगितामा तपाई प्रतियोगीको रूपमा हुनुहुन्छ भने यसरी सम्बोधन गर्न सक्नुहुन्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिगणहरू, निर्णायक मण्डल, यस माध्यमिक विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाहरू, विद्यार्थी साथीहरू, अभिभावकजीहरू र यहाँ उपस्थित सम्पूर्ण व्यक्तिहरू, म यस माध्यमिक विद्यालयमा कक्षा 9 मा अध्ययनरत छात्र हरि ढकालको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। सर्वप्रथम त आजको यस वक्तृत्वकला प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई भाग्यमानी महसुस गरेको छु। अथवा तपाई सम्बोधन गरिसकेपछि यसरी पनि भन्न सक्नुहुन्छ, आजको यस डट भन्ने विषयमा मलाई पनि बोल्ने अवसर प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद भनेर पनि तपाई आफ्नो विषयवस्तुको बारेमा बोल्न सक्नुहुन्छ। यदि वक्तृत्व कला वा वादविवाद प्रतियोगिता छ भने सम्बोधन गरिसकेपछि सभाध्यक्ष महोदय भनेर विषयवस्तुको बारेमा बोल्न सक्नुहुन्छ। यदि गायन प्रतियोगिता, कविता प्रतियोगिता लगायतका प्रतियोगिता छ भने सभाध्यक्ष महोदय भनेर भनिराख्नु पर्दैन। जस्तै यदि गायन प्रतियोगिता छ भने पहिला सम्बोधन गर्ने अनि आजको यस गायन प्रतियोगितामा भाग लिने अवसर दिनुभएकोमा आयोजकलाई धेरै धेरै धन्यवाद, मेरो गीतको बोल रहेको छ भन्ने अनि गीतको नाम भन्ने र प्राविधिक काम पुरा भएपछि गाउने। त्यस्तै कविता प्रतियोगिता छ भने पनि सम्बोधन गरिसकेपछि आजको यस प्रतियोगितामा मेरो कविताको शीर्षक रहेको छ, आफ्नो कविताको शीर्षक भन्ने अनि कविता वाचन सुरु गर्ने। आशा छ आजको यो भिडियोले तपाईहरूलाई धेरै सहयोग हुनेछ। भिडियो मन परेमा लाइक गरिदिनुहोला अनि भविष्यमा पनि यस्तै अन्य भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनुहोला।